हेलो, गुड इभिनिङ सबैजनालाई। मेरो भोइस अडिबल छ? स्क्रिन सेयर भएको छ? छ है। ल, अब आज लगभग हाम्रो एन्टिनेटलको लास्ट क्लासै हो है, एन्टिनेटलको लास्ट क्लास। अनि मैले तपाईँहरूलाई एसेसमेन्ट अफ फिटल वेलबिङको केही कुराहरू चाहिँ पढाउँछु भनेको थिएँ होइन, त्यो म मिडवाइफ्री बीमा पढाउँछु है। तपाईँहरू धेरैजनाले नोट नोट भनेर ग्रुपमा म्यासेज गर्नुभयो। सो त्यसलाई म एसेसमेन्ट अफ फिटल वेलबिङलाई चाहिँ म मिडवाइफ्री बीको कन्टेन्टमा राखेर पढाउँछु। आज तपाईँहरूलाई मिडवाइफ्री ए सकेर नोट पठाउँछु है। अनि तपाईँहरूलाई मैले स्ट्रिक्टली भनेको छु है, नोट मैले कहिले दिन्छु भनेर। त्यही पनि ग्रुपमा तपाईँहरूले नोट नोट भनेर म्यासेज गर्दा कस्तो हुन्छ भने स्टुडेन्टलाई नोटै नदिएको हो कि जस्तो खालको हामीलाई पनि सेन्स आउँछ कि। त्यस कारणले गर्दा नोटको लागि तपाईँहरूले अहिलेसम्म नोट अड्काएको पनि छैन। कन्टेन्ट सकिने बित्तिकै नोट प्रोभाइड गरेको छौँ हामीले, सेम डे नै प्रोभाइड गरेको छ। कन्टेन्टै नसकिकन त तपाईँहरूलाई कसरी नोट प्रोभाइड गर्नु भन्नु न। जस्तो तपाईँहरूलाई हामीले पढाउँदै जाँदा केही कुरा नयाँ अपडेट छ भने त्यहाँ अपडेट गरेर नोट दिने गरेको छ नि त, कि त्यही पुरानै नोट चाहिन्छ हामीलाई, त्यही नोटमा हामी सेटिस्फाई हुन्छौँ भन्नुहुन्छ भने त मसँग अलरेडी नोट छँदैछ, म तपाईँहरूलाई थपक्क ग्रुपमा पठाइदिन्छु। तर मेरो चाहिँ अब्जेक्टिभ के भन्दाखेरि नयाँ नयाँ कुरा लेटेस्ट अपडेटहरूलाई पनि राख्दै राख्दै नोट प्रिपेयर गरेर अनि तपाईँहरूलाई at the end of class चाहिँ कुनै एउटा सब्जेक्ट, स्पेसिफिक सब्जेक्ट सकिँदाखेरि चाहिँ नोट प्रोभाइड गर्ने मेरो अब्जेक्टिभ हो है। अब तपाईँहरूले ग्रुपमा बारम्बार नोट नोट भनेर लेख्नुभयो भने चाहिँ फेरि त्यो पनि गर्न सकिँदैन, पुरानै नोट पठाइदिने हो, तपाईँहरूको लागि फेरि त्यो इफेक्टिभ हुँदैन है। नोट नभन्नु होला, मैले क्लासरुममा बारम्बार भनेको छु तपाईँहरूलाई कुन दिन नोट पठाउँछु भनेर। र पुरानो स्टुडेन्टसँग तपाईँहरूले फिडब्याक पनि लिनु होला। न्यू भिजनले चाहिँ नोट नदिएको अथवा टाइममा नोट प्रोभाइड नगरेको त्यस्तो छ भने तपाईँहरूले कम्प्लेन कुनै स्टुडेन्टले आजसम्म गरेको पनि थिएन। रेकर्ड भन्ने कुरा, रेकर्ड त दुई अलिक टाइम लाग्ने भएको हुनाले टाइम त धेरै दिनसम्म हेर्ने रेकर्डलाई चाहिँ त्यहाँनिर केही अपडेट गरेर पठाउनु पर्ने हुनाले रेकर्ड नपठाएको। सकेसम्म लाइभ क्लासमै जोइन गर्नु, कहिलेकाहीँ रेकर्डिङमा पनि प्रब्लम आउन सक्छ। यो भर्चुअल क्लास हो, टेक्नोलोजी सधैँभरि हामीले 100% हुन्छ भन्ने कुरा भन्न सक्दैनौँ। लाइभ क्लासमा जोइन हुनु, क्वेसन गर्नु, नोट प्रोभाइड गर्छौँ at the end of class है। तपाईँहरू जसरी हामी डिसिप्लिनमा बस्छौँ, तपाईँहरूले पनि डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ। यो पनि एउटा एज अ क्लासरुमै हो है, क्लासरुमै हो। क्लासरुममा एउटा रुल्स रेगुलेसनमा बसेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। नोट पक्कै पनि आउँछ। तपाईँहरूलाई नोट नदिने अब्जेक्टिभ हाम्रो कुनै पनि टिचरको हुँदै हुँदैन। टाइममा स्टुडेन्टले पढुन्, अपडेटेड कुरा पढुन् भन्ने टिचरको जहिले पनि अब्जेक्टिभ नै त्यही हुन्छ है। सो धेरै वरि नहुनु नोटको लागि, पढाइको लागि वरि हुनु न। नोट मात्र लिएर के गर्नुहुन्छ? जसले नोट नोट भन्छ नि, उसले फेरि त्यो कहिले पनि राम्रोसँग पढ्दैन। जसले नोट नभनिकन एउटा डिसिप्लिनमा बसेर काम पढिरहेको हुन्छ, उसले एकदमै राम्रो गरिरहेको हुन्छ है। सो यो कुरा चाहिँ तपाईँहरूलाई म अबदेखि चाहिँ नोट नोट भनेर नगर्नु होला ग्रुपमा म्यासेज। म टाइम ठ्याक्क तपाईँहरूलाई क्लास सकिने बित्तिकै नोट पठाउँछु। आज तपाईँहरूलाई नोट आएन भने चाहिँ तपाईँहरूले आज 10 बजीभित्रमा नोट आएन भने चाहिँ नोट नोट भनेर लेख्नु होला है। ल ल, अगाडि बढौँ है त। अब आज हाम्रो अगाडिको हाम्रो कन्टेन्टमा हामीले के पढेका थियौँ त भन्दा हामीले आरएच इन्कम्प्याटिबिलिटीबाट पढेका थियौँ है। यसमा तपाईँहरूलाई मैले मजाले नै यसलाई डिस्क्राइब गरिसकेको छु। यसको अब्जेक्टिभहरू पनि हामी पछि डिस्कसन फेरि पनि गर्छौँ। सब्जेक्टिभ क्वेसन पनि म तपाईँहरूलाई डिस्कसन गराउँछु भनेको छु, गराइहाल्छु होइन। भोलिको क्लासमा हामी सब्जेक्टिभ क्वेसन एन्सरको डिस्कसन गरौँला र मिडवाइफ्री बीको कन्टेन्ट अगाडि बढाउँला है। आज हामी अब्जेक्टिभ चाहिँ म तपाईँहरूलाई आज सकेर नोट पठाइदिन्छु। मिडवाइफ्री ए को नोट आज आउँछ है। र तर एमसिक्यू र सब्जेक्टिभ क्वेसन एन्सरको नोट चाहिँ आज पठाउँदिनँ फेरि है। मिडवाइफ्री ए को नोट आज पठाउँछु, सब्जेक्टिभ अब्जेक्टिभ क्वेसन एन्सरको नोट आज आउँदैन, एट the end of मिडवाइफ्रीको क्लासमा आउँछ है। ल, एनिमिया भन्ने अर्को टपिक पढेका थियौँ हामीले है। अर्को भनेको हामीले जेस्टेसनल डायबिटिज मलाइटस भनेर पढेका थियौँ भने अर्को कार्डियक डिजिज भनेर पढेको थियौँ है। यो चारवटा कन्टेन्ट हिजो हामीले पढेका थियौँ भने आज हामी मिडवाइफ्री ए को लास्ट क्लास, जसमा ड्रग्स युज इन अब्सटेट्रिक भनेर पढ्छौँ अनि केही लेटेस्ट अपडेटहरू पनि हामी पढ्छौँ है। प्रेग्नेन्सीमा युज गर्ने ड्रग्सहरू अथवा अब्सटेट्रिकमा युज हुने ड्रग्स भनेको एउटा चाहिँ टोकोलाइटिक भनेर भन्छ है।
टोकोलाइटिक भनेको के हो त भन्दा यसले चाहिँ, यसको टोकोलाइटिकको काम के हो त भन्दा यसले चाहिँ युटेराइन एक्टिभिटीलाई सप्रेस गरिदिने काम गर्छ है। कसैको प्रिटर्म लेबर हुन खोजिरहेको हुन्छ नि होइन, प्रिम्याचुर कन्ट्र्याक्सन हुन्छ, त्यो प्रिम्याचुर कन्ट्र्याक्सन अथवा प्रिटर्म लेबरलाई प्रिभेन्ट गर्नको लागि चाहिँ टोकोलाइटिक एजेन्ट दिइन्छ। तर लामो समयसम्म यसले पनि प्रिभेन्ट गर्न सक्दैन है, केही समयको लागि प्रिभेन्ट गरिदिन्छ है। जसले गर्दा हामीले एन्टिनेटल कर्टिकोस्टेरोइड्स दिएर चाहिँ के गर्न सक्छौँ, बच्चाको लङ्स म्याच्योर पारेर अनि फेरि लेबर भयो भने पनि बच्चामा प्रब्लम आउँदैन भन्नको लागि चाहिँ हाम्रो अब्जेक्टिभ भनेको टोकोलाइटिक एजेन्ट युज गर्ने। फेरि पनि भने है, जस्तो कसैको प्रिटर्म लेबर हुन खोजिरहेको छ है, प्रिम्याच्योर कन्ट्र्याक्सन स्टार्ट भइसकेको छ भने हामीले केही समयको लागि सप्रेस गरिदिने, टोकोलाइटिक एजेन्ट दिएर चाहिँ युटेराइन एक्टिभिटीलाई सप्रेस गरिदिने। अनि त्यसपछि के दिने त भन्दा एन्टिनेटल कर्टिकोस्टेरोइड्स दिने है। त्यो दिइसकेपछि बच्चाको लङ्स म्याच्योर हुन्छ। म्याच्योर भइसकेपछि के हुन्छ त भन्दाखेरि म्याच्योर भइसकेपछि चाहिँ अनि डेलिभरी भयो भने पनि केही प्रब्लम हुँदैन है। ल, त्यसको लागि अब यसको मेन अब्जेक्टिभ नै के हो त भन्दा सर्ट टर्म डिले गर्न, लामो समयसम्म डिले गर्ने होइन यसको अब्जेक्टिभ, सर्ट टर्म डिलेको लागि 48 आवर्स जति, जसले गर्दा हामीले युज अफ कर्टिकोस्टेरोइड्स युज गरेर चाहिँ पेरिनेटल मोर्टालिटीलाई रिड्युस गर्नको लागि चाहिँ हामीले टोकोलाइटिक एजेन्ट युज गर्छौँ है। सिरियस मोर्बिडिटी होइन अथवा मोर्टालिटीलाई प्रिभेन्ट गर्नको लागि चाहिँ है हामीले के गर्छौँ, टोकोलाइटिक एजेन्ट युज गर्छौँ। टोकोलाइटिक ड्रग्समा के के पर्छ त भन्दा सालबुटामोल है, सालबुटामोल पर्छ, क्याल्सियम च्यानल ब्लकरमा निफेडिपिन, प्रोस्टाग्ल्यान्डिन इन्हिबिटरमा इन्डोमेथासिन, म्याग्नेसियम सल्फेट है। मैले अस्ति तपाईँहरूलाई एमजिएसओ पढाउँदा एमजिएसओ दुईवटा काम भनेको थिएँ होइन, एउटा भनेको एन्टिकन्भल्जेन्ट होइन, यसलाई एन्टिकन्भल्जेन्ट पनि भन्छ, अर्को भनेको यसलाई टोकोलाइटिक पनि भन्छ। यसले युटेराइन एक्टिभिटीलाई सप्रेस पनि गर्ने काम गर्छ है, यो दुइटै काम गर्छ म्याग्नेसियम सल्फेट। कहिलेकाहीँ तपाईँहरूलाई मैले क्वेसन आएको पनि देखिरहेको छु, दुइटै एक्टिभिटी चाहिँ के गर्छ त यसले गर्ने गर्दछ। एउटा भनेको एन्टिकन्भल्जेन्टको काम पनि गर्छ भने अर्को म्याग्नेसियम सल्फेटले चाहिँ, म्याग सल्फेटले टोकोलाइटिकको पनि काम गर्छ। अर्को भनेको टर्बुटालिन, यिनीहरू सबै के हो त टोकोलाइटिक ड्रग्सहरू है। बुझ्यो नि है के रहेछ त टोकोलाइटिक भनेको। तपाईँहरूलाई कहिलेकाहीँ यही कुराहरू आउँछ, धेरै इनडेप्थमा स्टाफ नर्स लेभलमा क्वेसन जाँदैन। टोकोलाइटिक एजेन्टले के गर्छ भनेर आउँछ, यसले युटेराइन एक्टिभिटीलाई सप्रेस गरेर प्रिटर्म लेबर हुनबाट प्रिभेन्ट गर्छ है। यो चाहिँ धेरै लामो समयसम्म प्रिभेन्ट गर्नको लागि होइन, सर्ट टर्म डिलेको लागि मात्र हो, ताकि हामीले एन्टिनेटल कर्टिकोस्टेरोइड युज गरेर चाहिँ पेरिनेटल मोर्टालिटी र सिरियस मोर्बिडिटीलाई चाहिँ प्रिभेन्ट गर्नलाई दिइन्छ। ड्रग्सहरूमा salbutamol, calcium channel blocker, nifedipine, prostaglandin इन्हिबिटरमा indomethacin, magnesium sulphate, अर्को भनेको टर्बुटालिन। यिनीहरू चाहिँ हामीले टोकोलाइटिक एजेन्टको रूपमा युज गर्छौँ भनेर बुझ्नु पर्यो। अब अर्को चाहिँ एन्टिनेटल कर्टिकोस्टेरोइड्स है। एन्टिनेटल कर्टिकोस्टेरोइड्स भनेको चाहिँ के हो त भन्दा यसले चाहिँ फिटसको लङ्स म्याच्योर गर्नको लागि कसलाई दिइन्छ भन्नु त? यो एन्टिनेटल कर्टिकोस्टेरोइड कसलाई दिइन्छ? मदरलाई दिन्छ हो, सबैजनाले मदरलाई दिन्छ भन्ने हो। मदरलाई, यस है। कहिलेकाहीँ यस्तो पनि क्वेसन आइदिन्छ क्या, यो भनेको मदरलाई दिएर होइन, मदर्सलाई दिन्छ, तर यसले चाहिँ बच्चाको लङ्स म्याच्योर हुन्छ है, किनभने मदरमै डिपेन्ड हो नि त बच्चा त। सो मदरलाई दिइन्छ र यो बच्चाको लङ्स चाहिँ म्याच्योर हुन्छ यसले है। यसले के गर्छ त प्रिटर्म बेबिजहरूलाई होइन, प्रिटर्म बेबिजहरूलाई चाहिँ लङ्स म्याच्योर हुन चाहिँ हेल्प गर्छ है, लङ्स म्याच्योर हुन हेल्प गर्छ भनेर बुझ्नु होला। अनि यो चाहिँ के त भन्दाखेरि यदि कहिलेकाहीँ होइन, अब जस्तो प्रिटर्म लेबर चाहिँ सुरु भयो र विदिन 7 डेजमा चाहिँ डेलिभरी हुन्छ हुने जस्तो रिस्क छ भने चाहिँ हामीले के गर्छौँ त एन्टिनेटल कर्टिकोस्टेरोइड्स दिन्छौँ।
यदि प्रेग्नेन्सी 24देखि 34 हप्ताभित्र छ होइन, 24देखि 34 विक्सभित्र छ, 7 डेजभित्रमा चाहिँ प्रिटर्म लेबर हुन्छ भन्ने खालको रिस्क छ भने चाहिँ त्यस्तो बेलामा एन्टिनेटल कर्टिकोस्टेरोइड्स दिनुपर्छ है, जसले गर्दा के हुन्छ, बच्चाको लङ्स चाहिँ म्याचुर हुन्छ है। ल, यसले के गर्छ त? एन्टिनेटल कर्टिकोस्टेरोइड्सले डेक्सामेथासोन, बेटामेथासोनहरू युज गर्छ दुइटै है। एन्टिनेटल कर्टिकोस्टेरोइड्सले मा युज गर्ने मेडिसिन भनेको बेटामेथासोन र डेक्सामेथासोन हो, यो दुईटा कुरा हो है। यसले के गर्छ, त्यसको काम के हो त भन्दा है डेक्सामेथासोन र बेटा, मेनली तपाईँहरूलाई थ्योरीमा आउने भनेको यही हो है। डेक्सामेथासोन र बेटामेथासोन यो दुईटामा एउटा मेडिसिन युज गर्छ। यसले के गर्छ त भन्दाखेरि यसको मेकानिजम अफ एक्सन, एन्टिनेटल कर्टिकोस्टेरोइड्सको चाहिँ मेकानिजम अफ एक्सन भनेको चाहिँ टाइप 1 र टाइप 2 न्युमोसाइटलाई मोर्फोलोजिकल डेभलपमेन्ट गर्ने है, डेभलप गर्ने। टाइप 1 न्युमोसाइट्सले के गर्छ? Responsible for gas exchange in the alveoli। एल्भियोलाईमा gas exchange गर्नको लागि टाइप 1 न्युमोसाइट्सहरू रेस्पोन्सिबल हुन्छ भने टाइप 2 न्युमोसाइट्सहरूले चाहिँ सर्फ्याक्टेन्ट प्रोडक्सन गर्छ है, जसले गर्दा बच्चाको लङ्स म्याचुर हुन्छ। सर्फ्याक्टेन्ट प्रोडक्सन गर्ने काम गर्छ है। एन्टिनेटल कर्टिकोस्टेरोइड्सले टाइप 1 टाइप 2 के गर्छ त? टाइप 1 टाइप 2 न्युमोसाइट्सहरूलाई डेभलप गराउने काम गर्छ। टाइप 1 न्युमोसाइट्स भनेको ग्यास एक्सचेन्जमा रेस्पोन्सिबल हुन्छ भने टाइप 2 न्युमोसाइट्स चाहिँ सर्फ्याक्टेन्ट प्रोडक्सन गरेर लङ्सलाई, बच्चाको लङ्सलाई म्याचुर गर्नलाई रेस्पोन्सिबल हुन्छ है। अब यसमा दिने मेडिसिन भनेको डेक्सामेथासोन र बेटामेथासोन है। अब यसको यो तपाईँहरूले प्र्याक्टिकलमा जे देखे तापनि यो कुरा बुझ्नु होइन। डेक्सामेथासोन र बेटामेथासोनमा चाहिँ के छ त भन्दाखेरि यसको दिने रेजिमेन चाहिँ अलिकति डिफ्रेन्ट छ, काम एउटै गर्ने हो है। बेटामेथासोन चाहिँ 12 mg given intramuscularly in two dose 24 hour apart है। 24 घन्टाको फरकमा 12 mg है दिन्छ, दुईवटा डोजमा दिन्छ भने डेक्सामेथासोन चाहिँ 6 mg इन्ट्रामस्कुलरली नै दिन्छ, फोर डोजमा दिन्छ, 12 our apart. भनेपछि यो दुइटै कति त भन्दा 48 आवरमा त यसले के गर्छ, कम्प्लिट हुन्छ यसको डोज। यो दियो भने पनि 48 आवरमा, यो पनि 48 आवरमा के हुन्छ, कम्प्लिट हुन्छ। 6 mg चार डोज दिनु 12 घन्टाको फरकमा र 12 mg चाहिँ 24 घन्टाको फरकमा दुई डोज दिनु भनेको उस्तै नै आवर भनेको 48 आवरभित्रैमा सकिन्छ है। यो चाहिँ कसलाई दिन्छ त? मदरलाई आइएम दिन्छ। बुझ्यो? के गर्ने रहेछ त एन्टिनेटल कर्टिकोस्टेरोइड्सले? टाइप 1 र टाइप 2 न्युमोसाइट्सलाई डेभलप गरेर के गर्छ त? टाइप 2 न्युमोसाइट्स चाहिँ के हुन्छ, सर्फ्याक्टेन्ट प्रोडक्सन गर्नलाई रेस्पोन्सिबल हुन्छ र यसले चाहिँ सर्फ्याक्टेन्ट प्रोडक्सन भइसकेपछि फिटसको लङ्स चाहिँ के हुन्छ, म्याचुर हुन्छ है। म्याचुरिटी गर्नलाई हेल्प गर्छ, मदरलाई दिन्छ। यदि बेटामेथासोन दिने हो भने 12 mg 24 hour apart, यदि डेक्सामेथासोन दिने हो भने 6 mg 4 hour apart, ए सरी, फोर डोजमा 12 our अपार्टमा चाहिँ दिन्छ भनेर बुझ्नु पर्यो है। यतिसम्म बुझ्यो? बुझ्यो है? बुझ्यो कि बुझेन? बुझ्नुभयो? अगाडि बढ्दा हुन्छ। अहिलेसम्म हामीले दुईवटा मेडिसिन पढ्यौँ होइन, एउटा एन्टिनेटल कर्टिकोस्टेरोइड्स, अर्को टोकोलाइटिक भनेर पढ्यौँ। बुझ्यो है? ल ल, बुझ्यो भने अब हामी जान्छौँ। यहाँबाट पनि क्वेसन आएको छ, एन्टिबायोटिक प्रोफाइल्याक्सिसबाट क्वेसन आएको छ है। अब्सटेटिकल प्रोसिजरमा चाहिँ एन्टिबायोटिक प्रोफाइल्याक्सिस दिनुपर्छ भन्छ है। जस्तै इलेक्टिभ एन्टिनेटल प्रोफाइल्याक्सिसमा इलेक्टिभ र इमर्जेन्सी सिजरियन गर्नुभन्दा अगाडि, सिजरियन सेक्सन गर्नुभन्दा अगाडि, before starting skin incision, skin incision start गर्नुभन्दा अगाडि चाहिँ के गरिन्छ? एन्टिबायोटिक प्रोफाइल्याक्सिस दिइन्छ है। एन्टिबायोटिक प्रोफाइल्याक्सिस दिइन्छ। अर्को भनेको suture, third and fourth degree टियरमा छ भने सुचर है, सुचर गर्नुपर्ने छ भने दिन्छ। म्यानुअल रिमुभल अफ the प्लासेन्टामा दिन्छ, एमआरपी गर्नुभन्दा अगाडि दिन्छ। अर्को इन्ट्रायुटेराइन बलुन टेम्पोनेट, यो पिपिएचको म्यानेजमेन्टमा राखिन्छ नि, हो, त्यो गर्नुभन्दा, त्यो लगाउनुभन्दा अगाडि दिन्छ।
है। यो कहिले आएको थियो भने अगाडि आएको क्वेसन, यो गण्डकी कि कतातिर आएको क्वेसन हो है। यो के अरे सिजरियन सेक्सन गर्नुभन्दा कतिखेर होइन, के अरे यस्तो अपरेटिभ प्रोसिडर गर्नुभन्दा कुन गर्नुपर्ने छ भने कुन बेला चाहिँ एन्टिबायोटिक प्रोफाइल्याक्सिस दिने भनेर आएको थियो है। Before starting skin incision, early morning के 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 भनेर अप्सन थियो। अनि त्यहाँनिर चाहिँ बिफोर स्टार्टिङ स्किन इन्सिजन भनेर पनि थियो। हामीले यसैमा चाहिँ राइट एन्सर दिनुपर्ने हुन्छ। अर्को चाहिँ के के दिन्छ त अब होइन, थेरापेटिक एन्टिबायोटिक्समा के के दिन्छ त भन्दा, के के दिन्छ त भन्दा injection ampicillin 2 gram IV every 6 आवरमा, gentamicin 5 mg per kg body weight every 24 आवरमा। अनि injection infection is not severe, severe छैन भने चाहिँ amoxicillin 500 mg 8 hourly by mouth may be used instead of ampicillin। अर्को मेट्रोनिडाजोल 500 mg TDS है, मेट्रोनिडाजोल चाहिँ 500 mg TDS। यो चाहिँ हाम्रो के भयो त? थेरापेटिक एन्टिबायोटिक्स भयो। अब एन्टी हाइपरटेन्सिभ, एन्टी हाइपरटेन्सिभमा anti hypertensive drug are essential when BP is 160 to 110 mm of Hg है। कति बेला चाहिँ एन्टी हाइपरटेन्सिभ दिने भनेर क्वेसन आउन सक्छ। कहिलेकाहीँ डायस्टोलिक प्रेसर राखेर मात्र पनि एन्सर दिइरहेको हुन्छ, 110 है, 110बाट स्टार्ट गर्नुपर्छ। कहिलेकाहीँ सिस्टोलिक प्रेसर राखेर पनि दिन्छ, 160 भयो भने स्टार्ट गर्ने। कहिलेकाहीँ सिस्टोलिक र डायस्टोलिक दुइटै राखेर पनि क्वेसन आउँछ। 160 बाई 110 भनेर याद गर्नु है। यति भयो भने चाहिँ प्रेग्नेन्सीमा एन्टी हाइपरटेन्सिभ स्टार्ट गरिन्छ। यसले चाहिँ eclampsia, cerebral hemorrhage, cardiac failure, placenta abruptio हुनबाट बचाउँछ। अब यसमा के के छ? मिथाइल डोपा, ल्याबिटालोल, निफेडिपिन र हाइड्रालाजाइन भनेर छ है। मेडिसिनहरू चाहिँ यो चोइस अफ ड्रगहरू चाहिँ यिनीहरू नै हो, मिथाइल डोपा, ल्याबिटालोल है, अर्को निफेडिपिन र हाइड्रालाजाइन है, यिनीहरू नै हो। ल बुझ्यो है। अब हामीले यो प्रेग्नेन्सीमा युज गर्ने मेडिसिन पढ्यौँ भने अब युज नगर्ने मेडिसिन है, युज नहुने मेडिसिन, युज गर्न नमिल्ने मेडिसिनहरूको बारेमा हामी डिस्कसन गर्छौँ। मेडिसिन मात्र होइन, यो कस्तो कस्तो कन्डिसन हो भनेर पनि हामी डिस्कसन गर्छौँ। अब यसमा teratogen may be chemical, drug agent होइन, ड्रग, फिजिकल एजेन्ट जस्तै रेडिएसन, हिट है। टेराटोजेनिकमा चाहिँ chemical agent or physical agent, radiation, हिटहरू भयो। केमिकल एजेन्टमा चाहिँ ड्रग्सहरू, सर्टेन ड्रग्सहरू, सर्टेन यो फिजिकल एजेन्टहरू चाहिँ एक्सपोजर हुनु हुँदैन है, जसले गर्दा के हुन्छ त भन्दा टेराटोजेनिक इफेक्ट देखाउँछ है, भनेको बच्चालाई चाहिँ असर पर्छ। यसमा बायोलोजिकल फ्याक्टरमा इन्फेक्सियस डिजिज जस्तै toxoplasmosis, rubella, cytomegalovirus, herpes, sexually transmitted disease है, अर्को syphilis, gonorrhoea, chlamydia, candida, hepatitis B, यिनीहरू सबै के हो त भन्दा बायोलोजिकल फ्याक्टर हो जसले चाहिँ प्रेग्नेन्सीमा टेराटोजेनको काम गरिदिन्छ, बच्चामा चाहिँ के हुन्छ त इफेक्ट गरिदिन्छ, इफेक्ट देखाइदिन्छ है। अब यसमा टेराटोजेनिक एजेन्टमा हामी कति लामो समयसम्म एक्सपोजर भयौँ र कति डोजमा एक्सपोजर भयौँ हो, त्यो अनुसारले चाहिँ कतिको ड्यामेज हुने भन्ने कुरा डिटरमाइन गर्छ। भन्न खोजेको लामो समयसम्म लो डोजमा छ भने पनि त्यसले चाहिँ लिथल इफेक्ट गर्छ, भनेको एकदमै हार्मफुल इफेक्ट देखाउँछ लामो समयसम्म लो डोज छ भने, अथवा एउटै डोज चाहिँ हाईमा, एकदमै हाई उसमा छ भने है, हाई डोजमा चाहिँ हामीले कुनै मेडिसिन खायौँ, वान डोजै खायौँ भने पनि त्यो चाहिँ त्यसले एकदमै लिथल लेभलमा पुग्छ, हार्मफुल इफेक्ट देखाउँछ है। लो डोज लामो ड्युरेसन, वान डोज एकदमै हाई डोज भयो भने त्यसले के गर्छ त एकदमै एफेक्ट गर्छ प्रेग्नेन्सीमा। त्यस्तै कुराले हामी कति लामो समय एक्सपोजर भयौँ, कति डोजमा एक्सपोजर भयौँ होइन, कति एमजीमा एक्सपोजर भयौँ, कस्तो कन्डिसनमा एक्सपोजर, जस्तो रुबेलाको सर्टेन टाइमभन्दा लामो समय एक्सपोजर भयो भने चाहिँ हामीलाई अझै के हुने रहेछ त? टेराटोजेनिक इफेक्ट देखाउने रहेछ, होइन? सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि भर्चुअली भन्दा चाहिँ सबै ड्रग्सहरूले चाहिँ प्लासेन्टल बेरियर क्रस गर्छ, एक्सेप्ट फ्यु ड्रग्स, जस्तै जसको चाहिँ लार्ज आयोन्सहरू हुन्छ नि, जस्तै हेपारिन, इन्सुलिन, यिनीहरू चाहिँ प्लासेन्टल बेरियर क्रस गर्दैन। बाँकी रहेको ड्रगहरू चाहिँ प्लासेन्टल बेरियर क्रस हुन्छ। कहिलेकाहीँ यो क्वेसन पनि आउँछ है, कुन कुन मेडिसिनहरूले चाहिँ प्लासेन्टल बेरियर क्रस गर्दैन भनेर। मेनली भनेको हेपारिन र इन्सुलिन है। त्यही भएर त प्रेग्नेन्सीमा ओरल हाइपोग्लाइसेमिक ड्रग भन्दा पनि इन्सुलिन चाहिँ राम्रो हो भनेर भनिन्छ, किनभने यसले टेराटोजेनिक इफेक्ट देखाउन सक्दैन है, टेराटोजेनिक इफेक्ट देखाउन सक्दैन है। हेपारिन, वारफारिन खाइरहेको फिमेल चाहिँ यदि प्रेग्नेन्ट भयो भने उसलाई हेपारिनमा चेन्ज गरिन्छ, किनभने हेपारिन भनेको सेफ ड्रग हुन्छ। ल, अब कुन कुन केमिकल एजेन्टहरूले चाहिँ बच्चामा इफेक्ट देखाउँछ त, कस्तो खालको इफेक्ट देखाउँछ भन्दा थेलिडोमाइड। थेलिडोमाइड भनेको चाहिँ यो केमा युज गर्छ थाहा छ? क्यान्सरहरूको मेडिसिन भयो। थेलिडोमाइडहरूले एमेलिया अथवा मेरोमेलिया गराउँछ। एमेलिया मेरोमेलिया भनेको चाहिँ एउटा हातै नहुने अथवा छोटो हुने, होइन, थोरै मात्र डेभलप हुने हो, त्यस्तो खालको कन्डिसन है। Complete or partial absence of the one limb. यहाँ देखाउँछु म तपाईँहरूलाई। ल यहाँ हेर्नु त, यस्तो खालको यो के हो? एमेलिया हो है। एमेलिया यस्तो हुन्छ। मेरोमेलिया भनेको राम्रोसँग डेभलप भएको हुँदैन है। यो एमेलिया भयो। अर्को छ फेनिटोइनले के गर्छ त भन्दा फिटल हाइडोन्टोइन सिन्ड्रोम हुन्छ है। फेनिटोइनको इफेक्ट भनेको फिटल हाइडोन्टोइन सिन्ड्रोम भन्छ। यो फिटल हाइडोन्टोइन सिन्ड्रोममा के के छ त भन्दा हाइपोप्लास्टिक फ्यालेन्ज। हेलो, मलाई सुनिरहनु भएको छ? ल ल सुरु गरौँ है त। थेलिडोमाइडको हामीले पढ्यौँ है। फेनिटोइनको के रहेछ? फिटल हाइडोन्टोइन सिन्ड्रोममा के रहेछ? पिसिएम भनेको के भन्नु त? याद गर्नु त ल, पिसिएमले के भन्छ? पिसिएम भनेर पढाएको थियौँ नि अहिले भर्खर। के भन्छ? पिसिएम भनेको एउटा हाइपोप्लास्टिक फ्यालेन्जेस, सीबाट क्लेफ्ट लिप एन्ड प्यालेट, एमबाट माइक्रोसेफ्याली है। टाउको सानो हुने, क्लेफ्ट लिप प्यालेट बुझिहाल्नुहुन्छ, र फ्यालेन्जेसहरू औँलाहरू चाहिँ सानो सानो हुने है। यो चाहिँ फिटल हाइड्रो, यदि हामी फेनिटोइनसँग प्रेग्नेन्सीमा एक्सपोजर भयौँ भने चाहिँ फिटल हाइडोन्टोइन सिन्ड्रोम गराउँछ भनेर बुझ्ने पिसिएम। अब निस्टाइगमसको कजहरू त धेरै हुन्छ नि, धेरै हुन्छ हो निस्टाइगमस। अहिले एकछिनमा हेरौँला ल, पहिला यो सकाइहालौँ ल। अर्को भनेको लिथियम। लिथियमले के गर्छ? हार्ट मालफर्मेसन है, हार्टमा प्रब्लम। लिथियम भनेको के को मेडिसिन हो भन्नु त? थाहा छ लिथियम भनेको के को मेडिसिन हो? के को हो? तपाईँहरूलाई मैले मेन्टल हेल्थमा पढाएको छु नि। मेनिया, यस है। Choice of drug for mania भनेर आयो भने लिथियम है, लिथियम भनेर पढ्नु पर्यो। हार्ट माल फर्मेसन है, यसले यदि हामीले लिथियम खायौँ प्रेग्नेन्सीमा भने बच्चाको चाहिँ हार्ट माल फर्मेसन हुने रहेछ। अर्को छ भालपोरिक एसिड। भालपोरिक एसिड के को मेडिसिन हो भन्नु त?
इपिलेप्सी भन्नुभयो, यस है, इपिलेप्सी हो यो। भाल्पोरिक एसिड खायौँ भने हामीले प्रेग्नेन्सीमा craniofacial abnormality, neural tube defect गराउँछ है। Craniofacial abnormality, neural tube defect गराउँछ। अर्को छ वारफारिन। वारफारिनले कोन्ड्रो डिस्प्लेसिया, स्केलेटलमा प्रब्लम ल्याउँछ, माइक्रोसेफ्याली है, माइक्रोसेफ्याली हुन्छ, सानो टाउको हुने। अर्को छ एसी इन्हिबिटर, ग्रोथ रिटार्डेसन गराउँछ, फिटल डेथ गराउँछ है, fetal death, growth retardation, IUGR गराउँछ। अर्को छ अल्कोहल। अल्कोहलले fetal alcohol syndrome, mental retardation गराउँछ। फिटल अल्कोहल सिन्ड्रममा के के हुन्छ थाहा छ? यहाँ हेर्न सक्नुहुन्छ ल। फिटल अल्कोहल सिन्ड्रममा चाहिँ यस्तो, यहाँ हेर्नु त, स्मल हेड हुन्छ होइन, स्मल I opening हुन्छ, अनि नेजल ब्रिज चाहिँ के हुन्छ? लो नेजल ब्रिज है। यो बिचको डाँडी हुन्छ नि हाम्रो नाकको, त्यो चाहिँ थेप्चो हुन्छ के तल, मिड फेस चाहिँ फ्ल्याट हुन्छ, स्मुथ फिल्ट्रम हुन्छ, क्युपिड बो भन्छ है, स्मुथ फिल्ट्रम, क्युपिड बोज भन्छ है। यहाँ हेर्नु त, यो हाम्रो नाकको ठ्याक्क तलपट्टि अलिकति डिप्रेस भएको पार्ट देख्नुहुन्छ तपाईँहरूको, फिल गर्नु त, नाकको ठ्याक्कै तलपट्टि ओठको माथिपट्टि डिप्रेस भएको पार्ट देख्नु भएको छ, त्यो फिल्ट्रम है। त्यो चाहिँ के हुन्छ? स्मुथ हुन्छ। यहाँ हेर्नु त, यहाँ छ फिल्ट्रम छ, छैन नि है। म यो स्मुथ हुन्छ, यस्तो यो डिप्रेस भएको पार्टै छैन, स्मुथ फिल्ट्रम है, यो छैन। अर्को thin upper lip, upper lip एकदमै थिन हुन्छ। यहाँ त यहाँ थिन छ नि त होइन, यो अप्पर लिप थिन हुन्छ। यो चाहिँ के भयो त? फिटल अल्कोहल सिन्ड्रम भयो है। ल, अर्को भाइटामिन ए। भाइटामिन एले चाहिँ क्लेफ्ट प्यालेट र हार्ट डिफेक्ट गराउँछ। सो प्रेग्नेन्सीमा भाइटामिन ए सप्लिमेन्ट गर्दैन नि त, सप्लिमेन्टेसन हामीले खान मिल्दैन नि त होइन। त्यति धेरै भाइटामिन ए कन्टेनिङ डाइटहरू पनि नखाउ भन्छ, तर ए कन्टेनिङ डाइटले गर्ने होइन, सप्लिमेन्ट चाहिँ खानु भएन। भाइटामिन ए क्लेफ्ट प्यालेट र हार्ट डिफेक्ट गराउँछ यसले, याद गर्नु है। थेलिडोमाइडले एमेलिया मेरोमेलिया, फेनिटोइनले फिटल हाइडोन्टोइन सिन्ड्रोम, लिथियमले एकैछिन ल, मलाई एकैछिन टाइम दिनु न। ल, थेलिडोमाइडले एमेलिया र मेरोमेलिया गराउँदो रहेछ, फेनिटोइनले फिटल हाइडोन्टोइन सिन्ड्रोम, लिथियमले हार्ट मालफर्मेसन, भाल्पोरिक एसिडले craniofacial abnormality, neural tube defect, वारफारिनले कोन्ड्रोडिस्प्लेसिया है, माइक्रोसेफाली। अर्को एसी इन्हिबिटरले ग्रोथ रिटार्डेसन, फिटल डेथ, अल्कोहलले फिटल अल्कोहल सिन्ड्रोम, भाइटामिन एले के गर्दो रहेछ? Cleft palate and heart defect गराउँदो रहेछ है। ल, अर्को अब रुबेला। यदि प्रेग्नेन्सीको बेला रुबेला भयो भने हामीलाई यसले क्याट्र्याक्ट गर्छ बच्चाहरूमा, cataract, glaucoma, deafness, heart defect है। याद गर्नु है, यस्तै यस्तै क्वेसन आउँछ। रुबेलाले cataract, glaucoma, deafness, heart defect. Cytomegalo भाइरसले माइक्रोसेफ्याली, ब्लाइन्डनेस, मेन्टल रिटार्डेसन है। हर्पेस सिम्प्लेक्सले माइक्रोअप्थाल्मिया, सानो सानो आँखा है, माइक्रोसेफाली, टाउको सानो हुन सक्छ बच्चाको। भेरिसिलाले mental retardation, limb hypoplasia, limb राम्रोसँग डेभलप नहुन सक्छ है, एमआर मेन्टल रिटार्डेसन गराउँछ। एचआइभीले माइक्रोसेफाली, ग्रोथ रेस्ट्रिक्सन, टक्सोप्लाज्मोसिसले हाइड्रोसेफालस, सिफिलिसले mental retardation, deafness, measles, mumps, hepatitis, poliomyelitis है। भनेपछि यो यिनीहरूसँग चाहिँ यस्ता खालका बायोलोजिकल एजेन्टहरूसँग चाहिँ हामी एक्सपोजर हुनु भएन प्रेग्नेन्सीमा। यिनीहरूले चाहिँ के गर्ने रहेछ? बच्चालाई चाहिँ एफेक्ट गर्ने, टेराटोजेनिक इफेक्ट देखाउने रहेछ है। बुझ्यो यहाँसम्म? ल भन्नु त, प्रेग्नेन्सीमा युज गर्ने ड्रग्स, प्रेग्नेन्सीमा युज नहुने ड्रग्स, युज गर्न नमिल्ने ड्रग्स दुइटै पढ्यौँ हामीले है। युज गर्न मिल्ने के के ड्रग्सहरू चाहिँ युज गर्यो भने प्रेग्नेन्सीमा एकदमै बेनिफिट गराउँछ होइन, जस्तै टोकोलाइटिकहरूको कुरा होइन, युज गर्न मिल्नेको कुरा गऱ्यौँ। अर्को भनेको टेराटोजेनिक इफेक्ट देखाउने ड्रग्सहरूको बारेमा पनि हामीले कुरा गऱ्यौँ है। बुझ्नुभयो नि? अब निस्ट्यागमसको कुरा गर्नुभएको थियो नि, निस्ट्यागमस चाहिँ धेरैवटा कारणले गर्दा हुनसक्छ होइन। निस्ट्यागमसको एउटा मात्र कज छँदै छैन, तर यो फेनिटोइन चाहिँ लङ टर्म युज गर्यो भने पनि निस्ट्यागमस हुन्छ भनेर चाहिँ भन्छ। त्यो हाम्रो मेडिसिनको पार्टतिर भयो, यता प्रेग्नेन्सीसँग रिलेटेड भएन है। फेनिटोइनको ड्रग्ससँग हामीले तपाईँहरूलाई पछि सरले ड्रग्स पढाउनुहुन्छ, त्यसमा त्यो कुरा गर्नुहुन्छ। त्यो फेनिटोइन चाहिँ धेरै लामो समयसम्म युज गर्यो, क्रोनिक युज गरिराख्यो भने निस्ट्यागमस हुनसक्छ, तर त्यो मात्र एउटा कारण होइन, धेरै कारणहरू छ निस्ट्यागमस हुने है। ल बुझ्यो यहाँसम्म? खै त रेस्पोन्स गर्नु भएन त, ल सबैले गर्ने रेस्पोन्स। बुझ्यो? अगाडि जान सकिन्छ अब? आज नोट आउँछ है तपाईँहरूको, ए को नोट आउँछ। ल अब हामी इम्पोर्टेन्ट पोइन्टहरू जुन चाहिँ हामीलाई एएनसीसँग रिलेटेड इम्पोर्टेन्ट पोइन्टहरू छ, जुन कहिलेकाहीँ क्वेसन सोधिदिन सक्छ, हामीले के बुझ्नु पर्यो भन्दा एउटा सेफ मदरहुडको कुरा बुझ्नु पर्यो। सेफ मदरहुड प्रोग्राम कहिलेबाट स्टार्ट भएको? 1997बाट है, 1997बाट स्टार्ट भएको। अनि सेफ मदरहुड पोलिसी फर्मुलेसन चाहिँ 1998बाट भएको है। पोलिसी बनेको 1998मा, प्रोग्राम सुरु भएको चाहिँ 1997मा। अनि यो सेफ मदरहुडभित्र चाहिँ आमा सुरक्षा प्रोग्राम भनेर छ है। यो आमा सुरक्षा प्रोग्रामले चाहिँ free service, encourage institutional delivery र इमर्जेन्सी अब्सटेट्रिक केयर सर्भिस, यो तिनवटा कुरा भित्र यो भित्र पर्छ। आमा सुरक्षा प्रोग्रामभित्र free service, encourage for institutional delivery, emergency obstetric care service। यसको 6 पिलर छ, 6वटा पिलर अफ सेफ मदरहुड। जस्तै के के भन्दा family planning, antenatal care, obstetric care, postnatal care, abortion care, STD HIV AIDS है। यो चाहिँ सेफ मदरहुडको 6वटा पिलरहरू भयो। यो भित्रको कुरा सेफ मदरहुडमा चाहिँ यो कुराहरू चाहिँ इन्क्लुड भएको छ है। 6 पिलर अफ सेफ मदरहुड भन्छ। अब यो सेफ मदरहुडमा आमा सुरक्षा प्रोग्राम अन्तर्गत चाहिँ इन्सेन्टिभ प्रोग्राम भनेर छ है। इन्सेन्टिभ प्रोग्राम भनेको तराईमा 1000 रुपिज। यो भनेको चाहिँ के त भन्दा इन्स्टिट्युसनल डेलिभरी गर्दा हैन, यदि कुनै वुमेन चाहिँ इन्स्टिट्युसनमा आएको छ डेलिभरी गर्नलाई भने उसलाई ट्रान्सपोर्टेसन कस्ट दिएको है, ट्रान्सपोर्टेसनको लागि पैसा दिएको, आउनको लागि जानको लागि पैसा दिएको। तराईमा 1000 रुपियाँ, पहाडीमा 2000 रुपियाँ दिन्छ पहाडमा, हिमाली एरियामा चाहिँ 3000 रुपियाँ दिन्छ। किन भन्दा यहाँको इन्फ्रास्ट्रक्चरले गर्दा हैन, यहाँको भूगोलले इन्फ्रास्ट्रक्चरले गर्दाखेरि चाहिँ के गरेको थियो, पैसा चाहिँ हिमालीमा बढी छ, त्यसपछि पहाडीमा 2000 र तराईमा छ। त्यो सँगसँगै 4वटा एएनसी भिजिट गर्यो भने 4, 6, 8, 9 रुपिज 800 पनि दिइन्छ है, रुपिज 800 पनि दिइन्छ। 4, 6, 8, 9 मा रुपिज 800 पनि दिन्छ। भनेपछि जस्तो एउटा वुमेन चाहिँ इन्स्टिच्युटमा आएर डेलिभरी गर्यो र उसले चाहिँ एएनसी भिजिट चाहिँ क्राइटेरिया अनुसार गरेको छ भने उसले कति रुपियाँ पाउने भयो त? डेलिभरी पछाडि 1800 रुपिज पाउने भयो है, 1800 रुपिज पाउने भयो है। भने पहाडी एरियामा छ भने उसले कति पाउने भयो? 2800 रुपिज पाउने भयो है। ट्रान्सपोर्टेसन 2800 एएनसीको। हिमालीमा छ भने 38 है, 3800 रुपियाँ पाउँछ। यो चाहिँ इन्स्टिच्युटमा आएर डेलिभरी गरेको र एएनसी भिजिट चाहिँ क्राइटेरिया अनुसार गरेको छ भने है। अर्को छ सिक न्युबर्न प्याकेज भनेर पनि छ, 0 ABC भनेर छ। अनि म्याक्सिमम यो प्याकेज ए भनेको 100 रुपिस, प्याकेज बीमा 200, प्याकेज सीमा चाहिँ 300, एबिसी गरेर म्याक्सिमम 800, 8000सम्म क्लेम गर्न सकिन्छ है। 8000सम्म क्लेम गर्न चाहिँ सकिन्छ भनेर बुझ्नु पर्यो। अब हेर्नु, पहिला चाहिँ के भन्थ्यो त भन्दा यो नर्मल डेलिभरी चाहिँ 25 बेडेड हस्पिटलले नर्मल डेलिभरी गरे बापतमा चाहिँ हस्पिटललाई 1000 रुपिस दिने, अनि यदि 25 बेडेड भन्दा बढी छ भने चाहिँ के गर्ने त, 1500 दिने भन्ने कुरा थियो है। अर्को इन्सेन्टिभ प्रोग्राम चाहिँ कम्प्लिकेटेड डेलिभरीलाई 3000, यो स्वास्थ्य संस्थाले पाउने है। सिएस र ल्याप्रोटोमी गरे बापतमा चाहिँ 7000 पाउने भनेर थियो है। र अर्को भनेको चाहिँ सर्भिस प्रोभाइडरलाई एउटा डेलिभरी गरे बापतमा चाहिँ 300 पर डेलिभरी दिने भन्ने कुरा थियो है। अब अहिले तपाईँहरूले के बुझ्नु पर्यो भने यो रेड लगाए जति चेन्ज भयो, अब यो चाहिँ एरिया अनुसार फरक पर्दैन। एएनसी भिजिटको चाहिँ चारवटा भिजिट, अहिले आठवटा भिजिट बनाए तापनि इन्सेन्टिभ चाहिँ चारवटा भिजिटमै छ अहिलेसम्म, अब रिभाइज गर्छ होला। के छ त भन्दाखेरि एरिया छुट्याएको छैन। एएनसी भिजिट जहाँसुकै गरोस् 800 मात्र छ। तराईमा पनि 800, पहाडमा पनि 800 र हिमालमा पनि 800 नै छ। तर इन्सेन्टिभ चाहिँ ट्रान्सपोर्टेसनको लागि इन्सेन्टिभ चाहिँ फरक छ। आमा सुरक्षाभित्रै पर्छ। सिक न्युबर्न प्याकेज चाहिँ केमा पर्छ? आमा सुरक्षाभित्रै पर्छ। अहिले म तपाईँहरूलाई यसमा के के पर्छ भन्ने कुरा क्याटेगोरी अनुसार चाहिँ म भनिदिन्छु ल। म यहाँ छ मसँग ल। अब हेर्नु है त, यो रेडले लेखेको छ नि, यो रेडले लेखेको अहिले हटिसक्यो है। अहिले यस्तो केही भन्ने रेडले सबै म तपाईँहरूलाई पहिलाको कुरा देखाएको। यो ब्ल्याकले नर्मल डेलिभरीको लागि चाहिँ 300 पर डेलिभरी अहिले एज it is नै छ, यो पनि दिन्छ नै होइन, तर यो चेन्ज भएर अहिले यो आइसकेको छ। ल हेर्नु है त, यो यहाँ हेर्नु, 4 पटक गर्भवती सेवा लिए बापत उत्प्रेरणा स्वरूप यातायात खर्च, महिलाले प्रसुति सेवा लिन आउँदा प्रोटोकल अनुसार 4 पटक गर्भवती जाँच गराएको कार्ड प्रस्तुत गरेमा 800 रुपियाँ पाउने है। उत्प्रेरणा बापत स्वास्थ्य संस्थाले महिला प्रसुति भइसकेपछि डिस्चार्ज भइजाँदा उपलब्ध गराउने। यो व्यवस्था आमा सुरक्षा कार्यक्रम लागू भएका सम्पूर्ण स्वास्थ्य संस्थामा लागू हुनेछ है। अर्को सामान्य प्रसुति, कुनै पनि स्वास्थ्य संस्थाले सामान्य प्रसुति नर्मल डेलिभरी गर्यो भने 2500 रुपियाँ पाउँछ, अहिले 2500 पाउँछ यो स्वास्थ्य संस्थाले है। जटिलतायुक्त प्रसुति सेवा कम्प्लिकेटेड डेलिभरी गरेमा चाहिँ 4000 रुपियाँ स्वास्थ्य संस्थालाई दिइन्छ। शल्यक्रिया विधिद्वारा प्रसुति सेवा सिजरियन सेक्सन गर्यो भने, जीवन नचलाउनु, जिना कटुवाल नचलाउनु ल, स्क्रिन तपाईँले चलाउनु भने गाह्रो हुन्छ ल। शल्यक्रिया विधिद्वारा प्रसुति सेवा सिजरियन सेक्सन गर्यो भने 10,000 पाउँछ है। यो कसले पाउँछ? स्वास्थ्य संस्थाले। यो व्यक्तिले पाउने होइन, यो स्वास्थ्य संस्थाले पाउने हो। यो 800 चाहिँ व्यक्तिले पाउने हो। अब अघि मैले भनिहालेँ, तीनवटा एरिया अनुसार छुट्याएर चाहिँ हिमाली, पहाडी, तराई गरेर चाहिँ ट्रान्सपोर्टेसन इन्सेन्टिभ पनि दिइन्छ डेलिभरीको लागि। त्यो चाहिँ 1000, 2000, 3000। अब नवजात शिशु तथा आमाको रगत समूह नमिली एन्टिडी औषधि दिनुपर्ने अवस्थामा थप 5000 इकाइ मूल्य पाउनेछन्। अब यो चाहिँ के छ भन्दा एन्टिडी, हामीले आरएच इन्कम्प्याटिबिलिटीको कुरा गऱ्यौँ नि, यदि एन्टिडी लगाउनु पर्ने मदर छ भने उसले चाहिँ के गर्छ त भन्दा 5000 रुपियाँ बराबरको पाउँछ। अब यसमा चाहिँ कतिपय स्वास्थ्य संस्थामा एन्टिडी नै अभाइलेबल गरिदिन्छ, लगाइदिन्छ। कतिपय स्वास्थ्य संस्थाहरूमा चाहिँ के गर्छ त भन्दा भिजिटरलाई किनेर ल्याउनु भन्छ, लगाइदिन्छ, अनि पछि चाहिँ के गर्छ, पैसा पे गर्छ है, पछि पैसा 5000 रुपियाँ पाउँछ। भने कुनै कुनै स्वास्थ्य संस्थामा चाहिँ एन्टिडी नै अभाइलेबलै हुन्छ त्यहाँ। अर्को मोलार प्रेग्नेन्सी। मोलार प्रेग्नेन्सी भन्दा हामीले पढ्यौँ नि होइन, यो सेवा प्रदान गरे बापत स्वास्थ्य संस्थाले प्रति सेवाग्राही रु 7000 है। एउटा मोलार प्रेग्नेन्सी गर्यो भने लाई ट्रिट गर्यो भने स्वास्थ्य संस्थाले 7000 रुपियाँ पाउँछ है। यो चाहिँ अहिले चेन्ज भएको कुरा भयो। पहिला त्यस्तो थियो, अहिले चाहिँ यो चेन्ज भएको कुरा बुझ्यो। अब सिक न्युबर्नको कुरा गर्नुभयो, म सिक न्युबर्न पनि भनिदिइहाल्छु ल। सिक न्युबर्नमा चाहिँ के छ भन्दा यहाँ मैले राखिदिएको छु कि तपाईँहरूलाई कहिलेकाहीँ क्वेरिज हुनसक्छ भनेर। यो पछि म भोलिको दिन, भोलि पर्सितिर पढाउँछु। यहाँ चाहिँ यो सिक न्युबर्नको लागि हो ल। यसमा प्याकेज 0 भनेको चाहिँ resuscitation, KMC, antibiotic as per IMCI protocol। यो चाहिँ नो कस्ट है, कस्ट लाग्दैन, जिरो प्याकेज भयो। रिसक्सिटेसन गर्ने, केएमसी र एन्टिबायोटिक आइएमसिआईको प्रोटोकल अनुसार। अब प्याकेज एमा medicine, antibiotic, other drug as per National Neonatal Care Clinical Protocol, NS, RL, 5% dextrose, 10% डेक्स्ट्रोजहरू, यो सबै कुराहरू, oxygen supply, hood box, X-ray, USG, यो थाउजन्डसम्म चाहिँ के भन्छ, थाउजन्डसम्म कभर गर्छ। बीमा फोटोथेरापी, ल्याबोरेटरी सर्भिस, ब्लड कल्चरहरूको कुरा, लम्बर पङ्क्चर, डोपामिन, डोबुटामिन, बबल सिप्यापहरू युज गर्नुपर्ने छ भने 2000। अनि प्याकेज सीमा चाहिँ NICU admission, NICU bedside ultrasonography, NICU bedside portable X-ray, ABG, magnesium chloride, serum osmolarity, urine specific gravity, urine electrolyte, double volume exchange transfusion, blood transfusion, medicine, caffeine होइन। त्यसै गरी मेकानिकल भेन्टिलेसनमा राख्नु परेको छ भने 5000 रुपिस है। अब यो तिनटै गरेर चाहिँ के हुन्छ त भन्दा 8000, म्याक्सिमम् 8000सम्म चाहिँ हामीले क्लेम गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। बुझ्यो के रहेछ भनेर? बुझे मात्र पुग्यो, यो धेरै इनडेप्थमा जानु पर्दैन। बुझ्यो कि छैन? सिक न्युबर्नको प्याकेजमा 0 एबिसी, यसमा 5000 रहेछ र प्याकेज सीलाई यहाँ मैले अलिकति डिस्कार्ड गरिहाल्छु। यो कसले यहाँनिर त यहाँ कसले स्क्रिन कोर्नु भएको छ नि, अब यो मैले रिमुभ गर्नै मिल्दैन स्क्रिन कोर्यो भने। स्क्रिन कसले कोरेको? पख्नु ल, स्क्रिनलाई यो म स्क्रिनलाई कसरी हटाउने अब? पख्नु है एकैछिन। हेर, यही निस्किन्छ। स्क्रिन नकोर्नुहोस् ल। यहाँ हेर्नु त कति प्रब्लम आयो तपाईँहरूले स्क्रिन कोरेर। म स्टप सेयर गर्छु ल, एकैछिन पख्नु। अब जान्छ। स्क्रिन चलाउने होइन है, स्टुडेन्टले स्क्रिन चलाउने नै होइन। ल, यहाँसम्म भयो है, क्लियर? यहाँसम्म अहिलेसम्मको कन्टेन्टमा क्लियर हो सबैजना? अब यसो गरौँ, हामी 5 मिनट ब्रेक लिउँ। त्यसपछि तपाईँहरूलाई म इसेन्सियल अब्सटेट्रिक केयरको बारेमा भन्छु, अनि एसबिएको कुराहरू अलिअलि गर्छु। अनि यो त तपाईँहरूलाई लगभग थाहा भएकै हो। यो कजेज अफ के अरे यो म्याटर्नल मोर्टालिटीको कुरा गर्छु, अनि क्वेसन एन्सर डिस्कसन गरौँला है। त सबैजनालाई 5 मिनट ब्रेक, ब्रेकपछि हामी कन्टिन्यू गरौँला। हेलो, त सुरु गरौँ ल। अब धेरै पनि छैन, सुरु गरौँ है। सबैजना आइसक्नु भएको हो? सुरु गरौँ है। अब concept of essential obstetric care भनेर छ है। इसेन्सियल अब्सटेट्रिक केयर भनेर पनि कहिलेकाहीँ क्वेसन आइरहेको हुन्छ। यो भनेको चाहिँ के हो त भन्दा यो अब्सटेट्रिक केयरकै इलिमेन्ट हो है। इसेन्सियल अब्सटेट्रिक केयर भनेको चाहिँ अब्सटेट्रिक केयरकै इलिमेन्ट हो। यसमा बोथ नर्मल र कम्प्लिकेटेड प्रेग्नेन्सी, डेलिभरी र पोस्टपार्टम पिरियडलाई चाहिँ के गरिन्छ, म्यानेजमेन्ट गर्नको लागि बनाइएको हो है। अब यसमा के के पर्छ भन्ने कुरा हामीलाई इम्पोर्टेन्ट छ। नर्मल केयर, इसेन्सियल अब्सटेट्रिक केयरमा नर्मल केयर पनि पर्छ, Basic emergency obstetric and neonatal care, BEONC पर्छ। अर्को comprehensive emergency obstetric and neonatal care, CEONC। BEONC, CEONC र नर्मल केयर तिनटै कुरा पर्छ है। अब बेसिक म्याटर्निटी केयरभित्र के के पर्छ? Antenatal care, safe delivery, postnatal care, preventive मेजरहरूमा screening for anemia in pregnancy, treatment and referral, control of anemia in pregnancy and malaria, dietary modification and iron folate supplementation, referral during antenatal, delivery and postnatal in case of emergency care र सिम्पल मेजरमा चाहिँ uterine massage, breast feeding to prevent PPH है। यो सबै कुराहरू चाहिँ केमा पर्छ त भन्दा बेसिक म्याटर्निटी केयरमा पर्छ। यो सँगसँगै अब्सटेटिकल फर्स्ट एड भनेर छ है। अब्सटेटिकल फर्स्ट एडमा चाहिँ administration of the parenteral antibiotic to treat infection है, इन्फेक्सनलाई ट्रिट गर्न प्यारेन्टेरल एन्टिबायोटिक्स। अर्को administration of the parenteral oxytocic drug to prevent and manage PPH, postpartum हेमोरेजलाई manage गर्न, प्रिभेन्ट गर्नलाई अक्सिटोसिकको कुरा है। अर्को anticonvulsant drug to prevent eclampsia, to manage and prevent eclampsia। अर्को manage pregnancy induced hypertension, manage गर्नको लागि ड्रग्सहरू दिने कुरा र सकलाई म्यानेजमेन्ट गर्नको लागि आइभी इलेक्ट्रोलाइट्स दिने कुराहरू सबै केमा पर्छ त? अब्सटेटिक फर्स्ट एडमा पर्छ। Basic maternity care, obstetric first aid भनेर छ है। यो दुईटा कुरा भयो। त्यसपछि आउँछ बिइओएनसी र सिइओएनसी। कहिलेकाहीँ तपाईँहरूलाई यसको फुल फर्म पनि आउन सक्छ। बिइओएनसी भनेको चाहिँ basic emergency obstetric and neonatal care। CEONC भनेको चाहिँ comprehensive emergency obstetric and neonatal care, CEONC है। सिइओएनसी भनेर छ, ओएनसी भनेर छ है। ल, अब हामी जान्छौँ केमा भन्दा बिइओएनसी र सिओएनसी। बिइओएनसी भित्र के के पर्छ त भन्दा अहिले हामीले जे जे पढेका थियौँ नि, बेसिक म्याटर्निटी केयर र अब्सटेटिक फर्स्ट एड भनेर पढेका थियौँ नि, त्यो सबै कुरा पर्छ है। अल अफ एबोभ, अझै इन्क्लुडिङ के के? Manual removal of the placenta to manage retain placenta, MVA to manage abortion, manual vacuum aspiration to manage abortion, assisted vaginal delivery by vacuum and forceps है। भ्याकुम र फोर्सेप गरेर चाहिँ, भ्याकुम र फोर्सेप गरेर चाहिँ delivery, vaginal delivery, assisted vaginal delivery भन्छ है। अहिले फोर्सेप खासै युज गर्दैन, भ्याकुम चाहिँ युज गर्छ। अर्को छ सिइओएनसी। सिइओएनसीमा अल अफ एबोभ, माथिको सबै कुरा पर्यो, प्लस ब्लड ट्रान्सफ्युजन, एनेस्थेसिया र सिएस। जुन फेसिलिटीमा होइन, जुन हेल्थ इन्स्टिट्युसनमा चाहिँ सिएस गरिन्छ, एनेस्थेसिया दिइन्छ, ब्लड ट्रान्सफ्युजन गरिन्छ, त्यो चाहिँ सिइओएनसी सेन्टर हो। यो माथिको पनि सबै एमआरपी गर्नु पर्यो, एमभिए गर्नु पर्यो, भ्याकुम गर्नु पर्यो, त्यो सँगसँगै ब्लड ट्रान्सफ्युजन गरिन्छ, एनेस्थेसिया, सिएस गरिन्छ भने त्यसलाई सियुएनसी सेन्टर भनिन्छ है। कहिलेकाहीँ सर्ट नोटमा आउन सक्छ है, इसेन्सियल अब्सटेटिक केयरको बारेमा लेख्नु भनेर यही कुराहरू लेख्ने हो हामीले है। इसेन्सियल अब्सटेटिक केयरमा यही कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। अब थोरै म एसबिए, एसबिए भनेको के हो थाहा छ तपाईँहरूलाई? एसबिए भनेको चाहिँ एउटा एक्रिडेटेड हेल्थ प्रोफेसनल हो, जसमा मिडवाइफ पनि हुनसक्छ, डक्टर पनि हुनसक्छ, नर्स पनि हुनसक्छ, जो चाहिँ के हुन्छ त, एजुकेटेड र ट्रेन्ड हुन्छन् होइन, स्किल्समा एजुकेटेड र ट्रेन्ड हुन्छन्, जसले चाहिँ नर्मल प्रेग्नेन्सी, चाइल्ड बर्थ र इमिडिएट पोस्टनेटल केयरलाई, पिरियडलाई चाहिँ केयर गर्न सक्छन् र इमिडिएटली आइडेन्टिफिकेसन है, आइडेन्टिफिकेसन र म्यानेजमेन्ट एन्ड रेफरल, यदि कम्प्लिकेसन आयो भने आइडेन्टिफाई गरेर, म्यानेज गरेर रेफर गर्न सक्ने एक्रिडिटेड भनेको मान्यता प्राप्त हेल्थ प्रोफेसनललाई हामी के भन्छौँ? एसबिए भन्छौँ। अब पोलिसी अन एसबिए कहिलेबाट स्टार्ट भयो, यो क्वेसन आउन सक्छ। 2006 एडीबाट, 2006 एडीबाट सुरु भएको। यसमा 27 कोर स्किल्स भनेर छ है। 27 कोर स्किल्स भनेर चाहिँ एसबिएको लागि कहिलेकाहीँ आउन सक्छ, कतिवटा कोर स्किल्स छन् भनेर। अर्को एडिसनल अब्सटेटिसियन र एमडिजिपी मेडिकल अफिसरहरूले चाहिँ छवटा एडभान्स स्किलहरूको पनि ट्रेनिङ लिनुहुन्छ। उहाँहरूले एडभान्स एसबिए लिनुहुन्छ। यसलाई हामी एडभान्स एसबिए भन्छौँ। छवटा अझै रिक्वायर्ड एडिसनल स्किल्सहरूको चाहिँ ट्रेन्ड हुनुहुन्छ। यो चाहिँ डक्टरहरूले प्राय है, जस्तै सिएस गर्न यो सिकाउँछ है। त्यो भनेको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ एडभान्स एसबिए हो। अब कहिलेकाहीँ तपाईँहरूलाई यो क्वेसन पनि आउन सक्छ, एसबिएले कति पर्सेन्ट डेलिभरी गरेको छ एनडिएचएस अनुसार भनेर। 80%। अहिले नेपालमा जति पनि डेलिभरी हुन्छन्, त्यसको 80% चाहिँ एसबिएले गरेको छ, स्किल बर्थ एटेन्डेन्टले। अनि कति पर्सेन्ट चाहिँ इन्स्टिट्युसनल डेलिभरी भएको छ भनेर क्वेसन आउन सक्छ। 79%। हेर्नु त, यत्तिको धेरै इन्सेन्टिभ प्रोग्राम राख्दा पनि अझै स्टिल कति 21% चाहिँ के हुँदैन, इन्स्टिट्युसनल डेलिभरी हुँदैन, होइन? इन्स्टिट्युसनल डेलिभरी छैन। यो चाहिँ अझै पनि होम डेलिभरीहरू हुने गर्दछ है, इन्स्टिट्युसनल डेलिभरी छैन। अनि 20% चाहिँ एसबिए भन्दा नन एसबिएले गरिरहेका छन्। एसबिएले 80%, धेरैजसो 80% चाहिँ एसबिएबाट छ, 20% चाहिँ नन एसबिएबाट पनि डेलिभरी कन्डक्ट हुन्छ भनेर हाम्रो नेसनल डेमोग्राफिक हेल्थ सर्वेले देखाएको रिपोर्ट अनुसार यस्तो भनेको छ है त। अब कहिलेकाहीँ यो कुराहरू पनि आउँछ। गोल्डेन 1000 डे भनेर छ, सुनौलो 1000 दिन। यो केलाई प्रिभेन्ट गर्नलाई बनेको हो? मालन्युट्रिसनलाई। न्यानो झोला हाइपोथर्मियालाई प्रिभेन्ट गर्नलाई, नियोनेटल हाइपोथर्मियालाई प्रिभेन्ट गर्नलाई न्यानो झोला प्रोग्राम छ। अनि हामीले न्युबर्नको बाथिङ जहिले पनि 24 hour after delivery, delivery भएको के त भन्दा 24 घन्टा पछाडि। मातृ सुरक्षा चक्की है, मातृ सुरक्षा चक्की मिजोप्रोस्टोल प्रिभेन्ट पिपिएच, पिपिएचलाई प्रिभेन्ट गर्नलाई दिइन्छ है मातृ सुरक्षा चक्की। अनि major cause of neonatal death भनेको चाहिँ respiratory, cardiovascular during perinatal period। यो अहिले म एकछिनमा तपाईँहरूलाई उनै देखाउँछु, यसको फिगरै देखाइदिन्छु। अर्को हेल्पिङ मदर सर्भाइभ भन्ने ट्रेनिङ छ पिपिएचलाई प्रिभेन्ट गर्नलाई। Helping baby breathe golden 1 minute भन्छ है। गोल्डेन 1 मिनट भनेको चाहिँ न्युबर्न बेबी स्टार्ट ब्रिदिङ, न्युबर्नले चाहिँ बच्चा जन्मिने बित्तिकै उसले आफ्नो ब्रिदिङ आफै स्टार्ट गर्नुपर्छ है, आफै स्टार्ट गर्नुपर्छ। यदि 1 मिनटसम्म पनि उसले आफ्नो, के अरे, यदि उसले इनिसियली होइन, इनिसिएट गर्न सकेन भने हामीले 1 मिनटभित्रमा चाहिँ के गर्नुपर्छ, त्यो कुरालाई आइडेन्टिफाई गरेर ब्याग एन्ड मास्क गरिसक्नुपर्छ। यसको मिनिङ भनेको चाहिँ न्युबर्नले बच्चा जन्मिने बित्तिकै होइन, न्युबर्नले आफ्नो ब्रिदिङ आफै स्टार्ट गर्नुपर्छ। यदि स्टार्ट गर्न सकेन भने हामीले इभ्यालुएट गरेर चाहिँ विदिन 1 मिनटमा, डेलिभरी भएको विदिन 1 मिनटमा चाहिँ ब्याग एन्ड मास्क गर्नुपर्छ भन्ने कन्सेप्ट हो है, गोल्डेन 1 मिनट भनेको। अर्को छ major cause of maternal mortality भनेको अब्सटेट्रिक हेमोरेज हो है। तपाईँहरूलाई major cause of maternal mortality भनेर आयो भने अब्सटेट्रिक हेमोरेज भनेर लेख्ने हो। यसमा एपिएच पनि पर्छ, पिपिएच पनि पर्छ, दुइटै कुरा पर्छ है। अब यो कसरी हामी तपाईँहरूलाई यहाँ, म तपाईँलाई कुरा गर्छु ल, यहाँ ठ्याक्कै यहीँ यो पहिला पढौँ है त। ल, यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ प्रोभिन्स वाइज पनि मैले राखिदिएको छु, कर्णालीमा कति छ। यो हाम्रो नेसनल पपुलेसन सेन्सस छ नि, हो, त्यसले दिएको डेटा अनुसार कर्णालीमा 172 म्याटर्नल मोर्टालिटी, गण्डकीमा 161, बागमतीमा 98, प्रोभिन्स 1मा 157, सुदूरपश्चिममा 130 छ, अनि लुम्बिनीमा 207 है। अर्को भनेको मध्य प्रदेशमा 150। म्याटर्नल मोर्टालिटी होइन, यहाँ माउन्टेन अनुसार यो सबै मैले राखिदिएको छु, तर हामीलाई मेन चाहिने भनेको यहाँनिर है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले डिरेक्ट कजबाट है। हिजो अस्ति मैले तपाईँहरूलाई कार्डियक डिजिज चाहिँ इन्डाइरेक्ट कजमा पर्छ भनेर पढाएको थिएँ नि होइन। कार्डियक डिजिज केमा? इन्डाइरेक्ट कजमा। इन्डाइरेक्ट कजको लिडिङ कज भनेको कार्डियक डिजिज हो है। अनि डाइरेक्ट कज भनेको 68% चाहिँ डाइरेक्ट कजले गर्दा म्याटर्नल डेथ हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ होइन, यसमा नन अब्सटेट्रिक कम्प्लिकेसन जस्तै अलमोस्ट वान थर्ड, 32% चाहिँ maternal death due to non obstetric complication।
है। भने अब्सटेट्रिक कम्प्लिकेसनले चाहिँ 26% अब्सटेट्रिक हेमोरेजले छ, त्यसमा पनि 92% पोस्टपार्टम हेमोरेजले, 8% चाहिँ एन्टिपार्टमले। यो 626लाई 100 मानेर पर्सेन्टेज डिभाइड गर्दा 96, 92% चाहिँ पोस्टपार्टम हेमोरेजले, 8% चाहिँ एन्टिपार्टम हेमोरेजले गर्दा, अनि 12% hypertensive disorder, 7% pregnancy related इन्फेक्सनले गर्दा, 6% self harm, 5% pregnancy with abortive outcome, 1% complication of anesthesia management र अदर्स 11% भनेर चाहिँ यसमा टोटल गर्दा 68% हुन्छ है। 68% चाहिँ म्याटर्नल डेथ अब्सटेट्रिक कम्प्लिकेसनले गर्दा हुन्छ भने 32% चाहिँ नन अब्सटेट्रिक कम्प्लिकेसनले गर्दा हुन्छ भनेर यो फिगरले हाम्रो केले हो त? यसको सोर्स भनेको ND A sorry National Population Census 2021 है। यसले दिएको डेटा अनुसार, नेसनल पपुलेसन सेन्ससले। अब यहाँ हेर्न सक्नुहुन्छ, अर्को पनि दिएको छ। पोस्टपार्टम पिरियडमा चाहिँ धेरै डेथ हुने गर्दो रहेछ। 61% पोस्टपार्टम पिरियडमा, बच्चा जन्मेको 42 दिनभित्रमा चाहिँ धेरै जसो maternal mortality। During pregnancy 33% भने ड्युरिङ डेलिभरी 6% मात्र हुने रहेछ है। एटलिस्ट वान डिलेले गर्दा है, एटलिस्ट वान डिलेले गर्दा 74% चाहिँ म्याटर्नल डेथ हुन्छ भने अल डिलेले गर्दा 17% हुन्छ। नो डिलेले 26%। Delay in reaching, delay in receiving, delay in deciding भनेको थियौँ नि, होइन? हामीले घरमै राम्रोसँग डिसाइड गर्न सकेनौँ, यो चाहिँ कम्प्लिकेटेड केस हो भनेर। अनि अर्को भनेको डिले इन रिचिङ, जाँदा जाँदै बाटोमा ढिलो भयो। अर्को डिले इन रिसिभिङ, रिसिभ त गर्यो तर हस्पिटल त पुग्यो तर मेन पावर छैनन्, मेडिसिन छैन, टाइममा म्यानेजमेन्ट गरेन भने त्यसले पनि म्याटर्नल डेथ हुन्छ है। यसमा अल डिलेले 17%, 74% at least one डिलेले गर्दा, नो डिलेले 26% छ भनेर देखाएको छ। अब कहाँ हुँदो रहेछ त म्याटर्नल डेथ धेरै? हेल्थ फेसिलिटीमा 57%, होममा 26% र अन the way है, in between facility and home चाहिँ अन the way ल्याउँदा ल्याउँदै 17% हुने रहेछ। अनि कोभिड-19ले गर्दा 15% म्याटर्नल डेथ भएको छ है। यो चाहिँ हाम्रो नेसनल पपुलेसन सेन्ससले भनेको अनुसार। बुझ्यो? यहाँसम्म बुझ्यो है। अब यहाँ यो पनि यहाँ हेर्नु त, यहाँ के देखाएको छ भन्दा सबैभन्दा धेरै यो एनडिएचएस 2016ले भनेअनुसार चाहिँ सबैभन्दा धेरै percentage of cause neonatal mortality भनेको 31%। त्यो चाहिँ रेस्पिरेटरी र कार्डियोभास्कुलर डिसअर्डर, पेरिनेटल पिरियडमा चाहिँ रेस्पिरेटरी र कार्डियोभास्कुलर डिसअर्डर भएर हुने गरेको छ है। ल, यहाँसम्म हामीले क्लियर भयौँ है। अब म्याटर्नल मोर्टालिटी रेट कति छ त अहिले नेपालमा भन्दा हाम्रो नेसनल पपुलेसन सेन्ससले भनेअनुसार 151 per lakh live birth, neonatal mortality 21 per thousand live birth है। अर्को म्याटर्नल मोर्टालिटी कतिमा झार्ने टार्गेट छ त? 70 पर ल्याख लाइभ बर्थमा। अनि अर्को के छ त? न्युनेटल मोर्टालिटी चाहिँ 12 पर थाउजन्ड लाइभ बर्थमा। यो 2030, हाम्रो 2016 होइन, 2016बाट, 16 जनवरी फर्स्टबाट है, जनवरी फर्स्ट ज्यानको वानबाट 2030 है, 2030 डिसेम्बर 31सम्म है, 31सम्म चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भनेर छ, दिगो विकास भनेर छ। सस्टेनेबल डेभलपमेन्ट गोलको भनाइअनुसार चाहिँ 2030सम्म 12 पर थाउजन्ड लाइभ बर्थले न्युनेटल मोर्टालिटी झार्ने। अहिले 21 छ, ठ्याक्क अपोजिट 1 to 12। अनि यो 151 छ, 70मा झार्ने चाहिँ टार्गेट छ। ल, यो हाम्रो के भयो त भन्दाखेरि आजको कन्टेन्ट भयो। यसमा केही नबुझेको छ तपाईँहरूले? नबुझेको छ भने मलाई क्वेसन गर्न सक्नुहुन्छ र बुझेको छ भने सकिहाल्यो, बुझ्नुभयो। आज नोट आउँछ अनि पढ्नु होला, नभए हामी क्वेसन एन्सर डिस्कसन गर्छौँ। हाम्रो अलिकति बाँकी छ, यसलाई हामी डिस्कसन गर्छौँ।
ठिक छ, बुझेको छ सबैजनाले? अब एकछिन हामी क्वेसन एन्सर डिस्कसन गरौँ, अनि त्यस पछाडि आजको क्लास इन्ड गरेर म तपाईँहरूलाई नोट पठाइदिन्छु। सबैजनाले बुझेको हो मिडवाइफरी? अब नोट आएपछि एकपल्ट हेर्नु होला, बुझ्नु भएन भने मलाई क्वेसन सोध्नु होला है। ल ल, most common medication that use to treat ectopic pregnancy is methotrexate, potassium chloride, prostaglandin, hyperosmolar glucose. तपाईँहरूलाई मैले टाइपमा दुईटा पढाएको थिएँ। एउटा क्रोनिक भयो होइन, नन यो रप्चर नभइकन बस्ने, जसलाई हामीले मेडिकल्ली ट्रिट गर्न सक्छौँ भनेको थिएँ होइन। रप्चर भयो भने चाहिँ सर्जिकली नै ट्रिट गर्नुपर्छ भनेको थिएँ। कमनली कुन मेडिसिन युज गर्ने भनेको थिएँ मैले? मेथोट्रेक्सेट र ल्युकोभोरिन होइन, अल्टरनेट डेमा चाहिँ युज गरिन्छ भनेको थिएँ। ल, तपाईँहरूले भने जस्तै राइट एन्सर मेथोट्रेक्सेट हो। यसले लाइसिस गर्ने काम गर्छ। ल अर्को, the action of misoprostol in medical abortion. मिजोप्रोस्टोलले के काम गर्छ त मेडिकल अबोर्सनमा? Block the action of progesterone and alter the uterus lining, interfere with the DNA synthesis and cell growth, stimulate uterine contraction and induce cervical softening, prostaglandin secretion. Misoprostol र मेफिप्रिस्टिनको काम बेग्ला बेग्लै छ। मेफिप्रिस्टोन दिन्छ पहिला, त्यसपछि मिजोप्रोस्टोल दिन्छ होइन मेडिकल अबोर्सनमा। त्यसमा मिजोप्रोस्टोलको काम के हो भनेर सोधेको छ। मिजोले के गर्छ? यस है, C, stimulate uterine contraction and induced cervical softening होइन। अनि यसमा मेफिप्रिस्टोनको काम आयो भने चाहिँ यो माथिको होला, block the action of progesterone and alter the uterus lining है। यो चाहिँ के को काम हो त भन्दा मिजोप्रोस्टोलको काम हो, यसरी मेफिप्रिस्टोनको काम हो। यो माथिको एक नम्बरको मेफिप्रिस्टोनले गर्छ, थ्री सी नम्बरको चाहिँ मिजोप्रोस्टोलको एक्सन हो है, वानको चाहिँ मेफिप्रिस्टोन। अर्को ल, hydatidiform mole is the disease of chorion, amnion, inner mass cell, ovum. Chorion है, यस, मैले तपाईँहरूलाई भनेको थिएँ नि हाइड्राटिडिफर्म मोल, भेसिकुलर मोल भनेको डिजिज अफ कोरियन हो। तपाईँहरू राइट है त। ल, which of the following describe premature separation of the placenta with severe hemorrhage which required immediate intervention? Placenta previa, accidental hemorrhage, placenta abruptio, both B and C. कुन हो भन्नु त? क्वेसन नम्बर 81 को। हो, अब यो क्वेसनमा तपाईँहरू यस्तै कहिलेकाहीँ सोधिदिन सक्छ है। अब एकजनाले यहाँ सी भन्नुभयो नि, पेसेन्स चाहिँ चाहिन्छ, कम्प्लिट एन्सर पढ्नु पर्यो। कहिलेकाहीँ कस्तो हुन्छ भने नि हामी के गर्छौँ, यसको एन्सर चाहिँ यो एक्सिडेन्टल एब्रुप्सियो प्लासेन्टा हो भनेर यसलाई लगाइहाल्छौँ क्या, यो होइन नि त, यो मात्र हो त होइन। एक्सिडेन्टल हेमोरेज भन्छ भनेको थियौँ नि प्लासेन्टा एब्रुप्सियोलाई। सो बोथ बिएनसी चाहिँ राइट एन्सर हो। हामीले सबै अप्सन पढ्नु पर्यो है। एमसिक्यू प्र्याक्टिस गर्दा हामीले सबै अप्सन पढ्नुपर्छ, एउटा मात्र अप्सन पढेर चाहिँ राइट एन्सर दिनु भएन, यो हो कि भनेर दिनु भएन। ल, यसमा बोथ बिएनसी, एक्सिडेन्टल हेमोरेज र प्लासेन्टा एब्रुप्सियो एउटै कुरा है। Which finding on a client history that mainly contribute occurrence of abruptio placenta? Hypertension, cigarette smoking, advancing age, malnutrition. कुन भन्नु त? मैले तपाईँहरूलाई पढाएको थिएँ त। एब्रुप्सियो प्लासेन्टा हाइपरटेन्सनमा होइन, एसोसिएटेड विथ प्रिक्लाम्सिया, हाइपरटेन्सन भनेर भनेको थिएँ थिएन? ए हो नि, है। ए हो है, ए हो, हाइपरटेन्सनसँग एसोसिएट भएर आउँछ। ल, the main different with the bleeding in placenta previa and abruptio placenta is that placenta previa is painless vaginal bleeding, rigid abdomen, bright red blood र blood filled with clot. Painless vaginal bleeding हैन, यसमा पेनलेस भजाइनल ब्लिडिङ हुन्छ। ल, राइट एन्सर भनेको पेनलेस भजाइनल ब्लिडिङ हो। ल, अर्को छ। ल, placenta cover internal os when close but does not entirely when fully dilate is placenta previa type 1, type 2, type 3, type 4. Close हुँदा इन्टरनल असलाई कभर गर्छ र but does not entirely when fully dilate. Type 3 है, यस, टाइप 3 भयो। भयो है। अब हामी भोलिदेखि इन्ट्रानेटल पढ्छौँ, इन्ट्रानेटलकै क्वेसन एन्सर गर्छौँ। यो तपाईँहरूलाई म पछि पठाउने, यो चाहिँ आज एन्टिनेटलको नोट आउँछ। ल, आजलाई यति नै गरौँ। म एन्टिनेटलको नोट अब तपाईँहरूलाई 10-15 मिनटमा पठाइदिन्छु। ल, अनि त्यो पढ्नु होला। एन्टिनेटलको नोट अहिले आउँछ, म तपाईँहरूलाई वाट्सएप ग्रुपमा पनि पठाइदिन्छु, यता पनि पठाइदिन्छु, म्यासेन्जरमा पनि पठाइदिन्छु। ल, अब भोलिदेखि हामी इन्ट्रानेटल सुरु गर्छौँ। ल।